आज यातायात व्यवसायको साझा सङ्गठन नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले पनि यो विषयमा नेपाल सरकारसँग पटक पटक अन्तर्क्रिया कार्यक्रमहरू गरेको अवस्था छ कि आज नेपालमा विशुद्ध लगानी भनेको यातायात मात्र हो, त्यो पनि नेपाली पुँजी, नेपाली व्यक्तित्वहरू, जसमा 6.5 खरब लगानी छ। 3.5 लाख सार्वजनिक सवारी साधनहरू यही पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न अञ्चल जिल्ला र विभिन्न नगरपालिकाहरूमा गुडिरहेका छन् र स्वरोजगारको रूपमा नितान्त नेपाली दाजुभाइ, कुनै बाहिरी व्यक्तित्वहरू पनि उहाँमा इन्भल्भ छैनन्। त्यस्तो सङ्गठन छ नेपालमा यातायात, त्यसको दायित्व छ नेपाली जनताको। आज राज्यको चासोको विषय पनि छ, सार्वजनिक सवारी साधन विद्युतीय हुनुपर्छ। यसमा यातायात व्यवसाय राष्ट्रिय महासङ्घ पनि नेपाल सरकारसँग हातेमालो बढाएर अगाडि बढेको अवस्था छ, यसमा दुई मात्रै छैन र सबैको दायित्व पनि छ। यहाँ ती सवारी साधनहरू आज 3.5 लाख सवारी साधनहरू यो देशमा भित्रिएका छन्। त्यो सार्वजनिक रूपमा कि एउटा राज्यले एउटा नीति यस्तो बनाउनु पर्यो। अब विद्युतीय मार्गमा हामीहरू हिँड्दैछौँ, विद्युतीय सवारी साधनहरू हामी आयात गर्दैछौँ। ती विद्युतीय सवारी साधन आयात गर्दाखेरि खुल्ला बजार भारतमुखी नेपालको बजार र त्यही बजार जुन मूल्य विदेशमा 1 लाख पर्छ, ती सवारी साधनहरू आज यहाँ 1 करोडका छन्। जो विदेशी सवारी साधनहरू नेपालमा भित्रिएका छन्, यसमा त दुई मत कसैको छैन होला। त्यस्ता सवारी साधनसँग नेपाली जनताले अथवा नेपाली व्यवसायले आफ्नो पुँजीको सुरक्षित नगरिकन सञ्चालन गरेको अवस्था छ। यही भिमदत्त नगरपालिकाको बस पार्कमा एउटा डम्पिङ साइटको रूपमा हाम्रा यातायात व्यवसायहरूले आफ्ना सवारी साधनहरू थन्काएको अवस्था छ। ती दैनिक गुड्नुपर्ने सवारी साधनहरू पब्लिकको अभाव, रोडको अभाव, महिनामा 4 किलो 5 किलो खाएर पनि हाम्रा गाडीहरू उभिएका छन्। त्यो मेयर साहब प्रत्यक्षदर्शी हुनुहुन्छ, प्रत्येक दिन अवलोकन रूपमा उहाँले देख्नुहुन्छ, पब्लिकले पनि देखाएको छ। अनि हाम्रो पुँजी भनेको यहाँ एकलौटी रूपमा हाम्रो यातायातमा मात्रै छ। अब फेरि अर्को नीति, कमसेकम नेपाल सरकारले आजकै मितिदेखि एउटा नीति त बनाउनु पऱ्यो नि। अब नेपालमा विद्युत सवारी साधन भित्रिन्छन्, तपाईँहरू विद्युतीय सवारी साधनतिर लाग्नुहोस्, न कि यो पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन नल्याउनुहोस्। एउटा नीति त राज्यको नीति चाहियो नि। महासङ्घले पनि त्यही बोलिरहेछ कि नेपालमा यति सवारी साधन भएका छन्, सडकको दूरी सडकको क्षमताभन्दा बढी सवारी साधन भए। अब एकातिर राज्यले विद्युतीय सवारी साधन भन्दैछ, पर्याप्त मात्रामा विद्युत पनि उत्पादन भइसक्यो भन्दैछ। यही महेन्द्र भिमदत्त नगरपालिकामा 352-53वटा ई रिक्सा छन्, बिचरा सबै अल्पत्र परेका छन्। तिनीहरूको आफ्नो पुँजी स्थापित हुन पाएको छैन। थ्री व्हिलर फेरि हामीले दर्ता गऱ्यौँ, त्यो विद्युतीय सवारी साधनलाई पलायन गऱ्यौँ र थ्री व्हिलर पेट्रोलबाट चल्ने फेरि महँगा पनि ती सवारी साधन हामी दर्ता गऱ्यौँ। के हाम्रो विद्युतीय ल्याएको सवारी साधन स्टेबल भयो त? विषय त्यो पनि जान्नुपर्छ, नीतिकर्ताले त्यो कुराहरू पनि ल्याइदिनुपर्छ। हाम्रो माग छ वास्तवमा आजदेखि एकदम सराहनीय काम ल्याउनु भएको छ। प्रदूषण हामी 25 वर्षपछिको दीर्घकालीन सोच राखेका छौँ। राज्यले सोच्नुपर्ने पनि त्यही हो, जनताप्रति सोच्नुपर्ने पनि त्यही कुराहरू हो, राम्रो पक्ष हो। हामीले स्वागत गर्छौँ यातायात व्यवसायको पक्षबाट। आज त्यो यातायात व्यवसाय गर्दैछौँ, भोलि राज्यले अर्को नीति ल्याउला, त्यो नीतिको पछि हामी नहोला, त्यो पेसा हामी रोजौँला छन्। मेयर साहबले अस्ति सार्वजनिक कार्यक्रममै बोल्नुभएको छ, लगानी गरौँ, स्वास्थ्यतिर लगानी गरौँ भन्नुभयो, सराहनीय काम छ। पब्लिकबाटै पैसाबाट लगानी गर्ने हो, नगरपालिका त्यस्तो नीति ल्याओस्, त्यहाँ लगानी गर्न यातायात व्यवसाय इच्छुक छन्। त्यसले मैले भन्न खोजेको कुरो एउटा के हो भने सार्वजनिक सवारी साधन हाल भएका सवारी साधनहरूलाई पनि सुरक्षित रहने गरी र तिनलाई विस्थापित गर्दै गर्दै जाने र त्यस्ता ठाउँमा यी विद्युतीय सवारी साधनहरूको रुढ अवलोकन गरी, अध्ययन अवलोकन गरी अनि कतिवटा आवश्यकता छन् हामीलाई ल्याएर ल्याउने मात्र अनि सञ्चालन विधि नहुने हो भने अहिले जुन हाम्रो प्रस्तुतकर्ता ल्याउनु भएको देवर्षले कि यहाँ 10वटा विद्युतीय सवारी साधन आउनु महेन्द्र काठमाडौँ कति दिनसम्म त्यो सञ्चालन गर्न सकिने हो त, कति प्रतिशत गर्न सकिने हो त्यो सवारी साधनले? देखाएको छु काठमाडौँमा 29वटा सवारी साधन आएका छन्, म पनि गएको छु, चढेको पनि छु। अस्ति मन्त्रीजीसँग म पनि एउटा खुसीको पुगेँ, योभन्दा पहिलेको यातायात मन्त्री पनि चढ्दै हुनुहुन्थ्यो, त्यही बेला हामी पनि पुग्यौँ, महासङ्घका साथी पनि पुग्यौँ र पुग्यौँ। हेर्दाखेरि वस्तुस्थिति बुझ्यौँ क्या, त्यो सेवा दिएर रहेछ कि छैन भनेर हेऱ्यौँ। नीतिगत हिसाबले जाँदाखेरि त्यो कतिसम्म सम्भव छ हाम्रो देशमा कि या त आफ्नै देशमा उत्पादन गर्न सक्नु पर्यो त्यस्ता सवारी साधनहरू पनि ल्याउन सक्नु पर्यो।
कसले कसले हानेको? कसले हानेको?
चाइनाबाट सवारी साधन, विद्युतीय सवारी साधन ल्याउने, भारतबाट विद्युतीय सवारी साधन ल्याउने अनि त्योभन्दा महँगो पर्ने, हालका सवारी साधनभन्दा महँगो पर्ने, अरू खर्चिलो हुने हो भने त्यो पुँजी पनि पलायन हुने स्थिति देखिन्छ।
अहिले हालेन हुँदैछ। जनकपुरले हालेन मैले। होइन होला, नानी हाल्नु
त्यसले त्यस्ता सवारी साधनलाई पनि आवश्यकता अनुसारले ल्याउने र यहाँका यातायात व्यवसायलाई पनि बचाउने, यहाँका सवारी साधनलाई पनि स्थापित गर्ने गरी ल्याउनमा हाम्रो त यो सहकार्यमा ठिकै छ।
सोधेर आएको
यातायात व्यवसायको पक्षबाट हामीले कति कति सेयर हाल्नुपर्छ तयार छौँ।
त्यस्तो उयो हो।
यो भूमिका राम्रो पक्ष पनि हो। अनि यहाँ 25 वर्ष परिकल्पनाहरू भएका छन् कि कति रुटहरू खुल्दै जालान्, त्यस्ता किसिमका सवारीहरू बढ्दै जालान्। अब आयात गर्दाखेरि पनि आउने यस्ता सवारी साधनलाई पनि सम्बन्धित सबै पक्षले रोक्नुपर्छ अब, अनि मात्र यी सवारी साधन पनि बच्न सक्छन् र आएका यी जो विद्युतीय सवारी साधनहरू हुन् तिनलाई पनि सञ्चालन गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र अरू साथीहरूले पनि आफ्नो विचारहरू राख्नु, धेरै फेरि विद्युत साथीहरू छन् यहाँ, अब सबैले बुझे पनि होला, मेरो आफ्नो विचार मात्र हो यो त, मैले आफ्नो कुरा राखेँ। हस्, धन्यवाद।